शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्न उत्तर भएका शीर्षकहरू: शिक्षक व्यवस्थापन तथा पेसागत विकास अन्तर्गत शिक्षकको पेसागत विकासका अवयव, पेसागत उत्तरदायित्व र परिपालना, विद्यालय नेतृत्व विकास अवधारणा, विद्यालयमा नेतृत्व विकासका उपायहरू, छनौटका आधारहरू, शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक र विद्यार्थी सञ्जालको प्रयोग, शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य, मान्यता र उत्तरदायित्व। त्यसैगरी गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिकामा रहेर आजका प्रश्नहरू र तिनका उत्तरहरू तयार गरिएका छन्। आजका प्रश्नहरू निम्नानुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासका अवयवको स्पष्ट व्याख्या गर्दै शिक्षकको पेसागत उत्तरदायित्व, परिपालना, शिक्षण सिकाइको प्रभावकारिता, विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा कसरी योगदान पुर्याउँछन् विश्लेषण गर्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय नेतृत्व विकासको अवधारणा लेख्नुहोस्। विद्यालयलाई सिकाइ केन्द्रको रूपमा विकास गर्न नेतृत्व विकास किन आवश्यक छ? विद्यालय तहमा नेतृत्व विकास गर्न अपनाउन सक्ने रणनीति तथा उपायहरू उल्लेख गर्दै विद्यालय नेतृत्व छनौट गर्दा ध्यान दिनुपर्ने शैक्षिक, प्रशासनिक र नैतिक आधारहरूको समालोचनात्मक चर्चा गर्नुहोस्। अर्को प्रश्न रहेको छ, तेस्रो नम्बरको प्रश्न, शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक तथा विद्यार्थी सञ्जालको भूमिका के कस्तो हुन्छ? यस्ता सञ्जालहरूको प्रभावकारी प्रयोगले शिक्षकको क्षमता विकास, विद्यार्थी सिकाइ उपलब्धि तथा विद्यालय समुदाय सम्बन्ध मजबुत बनाउन कसरी सहयोग पुर्याउँछ विवेचना गर्नुहोस्। त्यसै गरी अर्को मुद्दा रहेको छ, शिक्षकको अर्को प्रश्न रहेको छ, 4 नम्बरको प्रश्न, शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य मान्यताले शिक्षकको आचरण, पेसागत मर्यादा र उत्तरदायित्वलाई कसरी मार्गनिर्देश गर्छ? आचार संहिताको पालना तथा उल्लङ्घनले विद्यालयको शैक्षिक वातावरण र गुणस्तरमा पार्ने प्रभावको बारेमा चर्चा गर्नुहोस्। पाँचौं नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकका पेसागत सङ्घ संस्थाहरूको भूमिका के कस्तो हुनुपर्छ? शिक्षकको हक हित संरक्षण, पेसागत क्षमता विकास, शैक्षिक नीति निर्माण तथा कार्यान्वयनमा यस्ता सङ्घ संस्थाहरूको योगदानको समीक्षा गर्दै प्रभावकारी बनाउन आवश्यक सुधारका उपायहरू सुझाउनुहोस्। छैटौँ नम्बरको प्रश्न रहेको छ, शिक्षक व्यवस्थापन, पेसागत विकास, विद्यालय नेतृत्व विकास, पेसागत नैतिकता तथा शिक्षक सङ्घ संस्थाहरू बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै यी सबै पक्षहरूको समन्वयले विद्यालयको समग्र शैक्षिक सुधार र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न कसरी योगदान पुर्याउँछ चर्चा गर्नुहोस्। यी प्रश्नका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट लेख्नुहोला, सब्सक्राइब गरिदिनुहोला। अब आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासका अवयवहरूको स्पष्ट व्याख्या गर्दै शिक्षकको पेसागत उत्तरदायित्व र परिपालना, शिक्षण सिकाइको प्रभावकारिता र विद्यालयको गुणस्तर अभिवृद्धिमा कसरी योगदान पुर्याउँछन् विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सशक्त शिक्षक गुणस्तरीय शिक्षा। शिक्षक शिक्षा प्रणालीको मेरुदण्ड हुन्। विद्यार्थीको सर्वाङ्गीण विकास, शिक्षण सिकाइको प्रभावकारिता, विद्यालयको शैक्षिक गुणस्तर प्रत्यक्ष रूपमा शिक्षकको क्षमता, दक्षता र पेसागत प्रतिबद्धतासँग जोडिएको हुन्छ। समयअनुसार पाठ्यक्रम प्रविधि र शिक्षण विधिमा आउने परिवर्तनसँग शिक्षक अद्यावधिक हुन आवश्यक छ। यसका लागि शिक्षकको पेसागत विकास अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तालिम, स्वाध्ययन, सहकर्मी सिकाइ, अनुसन्धान तथा कार्यस्थलमै सिकाइ जस्ता अवयवहरूले शिक्षकलाई जिम्मेवार, उत्तरदायी र दक्ष बनाउँछन्। यिनै अवयव मार्फत शिक्षकले आफ्नो पेसागत उत्तरदायित्व पूरा गर्दै गुणस्तरीय शिक्षामा योगदान पुर्याउँछन्।
त्यसैगरी शिक्षकको पेसागत विकासका मुख्य अवयवहरू। तालिम शिक्षकको ज्ञान, सिप र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने योजनाबद्ध प्रक्रिया हो। नयाँ पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कन प्रणाली, आइसिटीको प्रयोग, समावेशी शिक्षा जस्ता क्षेत्रमा क्षमता अभिवृद्धि गराउँछ। सेवाकालीन तथा पूर्व सेवाकालीन तालिमले शिक्षकलाई अत्याधुनिक र दक्ष बनाउँछ। त्यसैगरी स्वाध्ययन अर्को बुँदा रहेको छ। शिक्षकले आफ्नै पहलमा पुस्तक, जर्नल, पाठ्य सामग्री, अनलाइन स्रोत अध्ययन गर्ने प्रक्रिया हो। आत्मचिन्तन र आत्ममूल्याङ्कनको माध्यमबाट शिक्षण अभ्यास सुधार गर्न मद्दत गर्छ। जीवनपर्यन्त सिकाइको संस्कार विकास हुन्छ। त्यसैगरी अर्को बुँदा रहेको छ सहकर्मी सिकाइ, पियर लर्निङ। शिक्षकहरूबीच अनुभव, ज्ञान र उत्कृष्ट अभ्यासको आदान प्रदान हो। टिम शिक्षण, सहकर्मी अवलोकन, पेसागत छलफलबाट सामूहिक दक्षता विकास हुन्छ। विद्यालयमा सहयोग र सिकाइमैत्री वातावरण निर्माण हुन्छ। त्यसैगरी अर्को बुँदा रहेको छ अनुसन्धान, एक्सन रिसर्च। आफ्नो कक्षा वा विद्यालयमा समस्यामा केन्द्रित व्यावहारिक अनुसन्धान हो। समस्या पहिचान, समाधानको खोजी, सुधारात्मक निर्णय गर्न सहयोग गर्छ। शिक्षणलाई तथ्यमा आधारित, नवपरिवर्तनशील र प्रभावकारी बनाउँछ। त्यसैगरी अर्को बुँदा रहेको छ कार्यस्थलमै सिकाइ, वर्क प्लेस लर्निङ। दैनिक शिक्षण कार्य, अनुभव, अवलोकन र अभ्यासबाट प्राप्त सिकाइ हो। सिकाइलाई व्यवहारसँग प्रत्यक्ष जोड्ने प्रभावकारी माध्यम हो। सिद्धान्त र व्यवहार बीचको अन्तर घटाउँछ। शिक्षकको पेसागत उत्तरदायित्व र परिपालना। पेसागत उत्तरदायित्व पाठ्यक्रम कार्यान्वयन, विद्यार्थीको सिकाइ उपलब्धि सुनिश्चित गर्नु, पेसागत आचार संहिता पालना गर्नु, निरन्तर पेसागत विकासमा संलग्न रहनु, विद्यालय, अभिभावक र समुदायप्रति उत्तरदायी हुनु। त्यसैगरी परिपालना शिक्षा ऐन, नियमावली, पाठ्यक्रम र नीतिको पालना गर्नु, समय पालन, मूल्याङ्कनको निष्पक्षता, प्रशासनिक उत्तरदायित्व वहन गर्नु, बालमैत्री, समावेशी, सुरक्षित सिकाइ वातावरण सुनिश्चित गर्नु, शिक्षण सिकाइको प्रभावकारिता र विद्यालयको शैक्षिक गुणस्तरमा योगदान। पहिलो बुँदा रहेको छ शिक्षण सिकाइको प्रभावकारिता अभिवृद्धि। तालिम र अनुसन्धानले विद्यार्थी केन्द्रित, सहभागितामूलक र जीवनोपयोगी शिक्षण सम्भव बनाउँछ। स्वाध्ययन र सहकर्मी सिकाइले शिक्षकको शिक्षण रणनीति र मूल्याङ्कन क्षमता सुधार गर्छ। कार्यस्थलमै सिकाइले तत्काल समस्या समाधान र व्यावहारिक दक्षता विकास गर्छ। अर्को बुँदा रहेको छ विद्यार्थी सिकाइ उपलब्धिमा सुधार। दक्ष र उत्तरदायी शिक्षकबाट सिकाइ उपलब्धि, प्रेरणा र अनुशासनमा सुधार हुन्छ। विविध सिकाइ शैली सम्बोधन हुन पुग्छ। विद्यालयको अर्को बुँदा रहेको छ विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि। शिक्षकको पेसागत प्रतिबद्धताले विद्यालयको शैक्षिक संस्कृति प्रतिष्ठा सुदृढ हुन्छ। नवप्रवर्तन, अनुसन्धान, सहकार्यको अभ्यासले विद्यालयलाई सिकाइ संस्थामा रूपान्तरण गर्छ। अभिभावक र समुदायको विश्वास बढ्छ। अर्को मुद्दा रहेको छ दिगो शैक्षिक सुधार। पेसागत उत्तरदायित्व र परिपालन भएका शिक्षकले नीतिगत लक्ष्य, राष्ट्रिय शिक्षा उद्देश्य हासिल गर्न सहयोग पुर्याउँछन्। शिक्षा प्रणालीलाई दिगो, उत्तरदायी र परिणाममुखी बनाउँछन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षकको पेसागत विकास बिना गुणस्तरीय शिक्षा सम्भव छैन। तालिम, स्वाध्ययन, सहकर्मी सिकाइ, अनुसन्धान र कार्यस्थलमै सिकाइ जस्ता अवयवहरू शिक्षकलाई दक्ष, जिम्मेवार र उत्तरदायी बनाउने मुख्य आधार हुन्। यी अवयवको प्रभावकारी प्रयोगबाट शिक्षकले आफ्नो पेसागत परिपालना पुरा गर्दै विद्यार्थी केन्द्रित, जीवनोपयोगी र प्रभावकारी शिक्षण गर्न सक्छन्। यसले विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुका साथै विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्छ। त्यसैले शिक्षकको निरन्तर पेसागत विकासलाई संस्थागत र व्यक्तिगत दुवै तहमा प्राथमिकता दिनु आजको आवश्यकता हो। अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ विद्यालय नेतृत्व विकासको अवधारणा लेख्नुहोस्। विद्यालयलाई सिकाइ केन्द्रको रूपमा विकास गर्न नेतृत्व विकास किन आवश्यक छ? विद्यालय तहमा नेतृत्व विकास गर्न अपनाउन सक्ने रणनीति तथा उपायहरू उल्लेख गर्दै विद्यालय नेतृत्व छनौट गर्दा ध्यान दिनुपर्ने शैक्षिक, प्रशासनिक र नैतिक आधारहरूको समालोचनात्मक चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सशक्त नेतृत्व, गुणस्तरीय शिक्षा। विद्यालय कुनै भवन मात्र नभई सिकाइ, मूल्य र संस्कारको केन्द्र हो। यस्तो केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम, दूरदर्शी र उत्तरदायी नेतृत्वको आवश्यकता पर्छ। विद्यालय नेतृत्व विकासले शिक्षक, विद्यार्थी, अभिभावक र समुदायबीच सहकार्य सिर्जना गरी शिक्षण सिकाइ प्रक्रियालाई जीवन्त बनाउँछ। आजको परिवर्तनशील शैक्षिक सन्दर्भमा विद्यालय प्रमुख र नेतृत्व तहले केवल प्रशासनिक भूमिका मात्र नभई शैक्षिक मार्गदर्शन, उत्प्रेरक र नवपरिवर्तनको भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले विद्यालयलाई वास्तविक अर्थमा सिकाइ केन्द्रका रूपमा विकास गर्न नेतृत्व विकास अपरिहार्य मानिन्छ। विद्यालय नेतृत्व विकासको अवधारणा। विद्यालय नेतृत्व विकास भन्नाले विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा व्यवस्थापन तहका व्यक्तिहरूमा दूरदृष्टि, व्यावसायिक क्षमता, उत्तरदायित्व, नैतिक मूल्य अभिवृद्धि गर्ने योजनाबद्ध प्रक्रिया हो। यसले विद्यालयको लक्ष्य निर्धारण, सिकाइ शिक्षणको गुणस्तर सुधार, स्रोत व्यवस्थापन, सहकार्यपूर्ण संस्कृति निर्माण तथा नवपरिवर्तनलाई प्रवर्धन गर्दै गर्छ। प्रभावकारी नेतृत्व विकासले विद्यालयलाई केवल प्रशासनिक नभई विद्यार्थी, शिक्षक र समुदायको सक्रिय सहभागिता सहितको सिकाइ केन्द्रका रूपमा रूपान्तरण गर्छ। विद्यालयलाई सिकाइ केन्द्रका रूपमा विकास गर्न नेतृत्व विकास, शिक्षण सिकाइ प्रक्रियामा गुणस्तर र उत्तरदायित्व नवपरिवर्तन सुनिश्चित गर्न, शिक्षकको व्यावसायिक विकास र प्रेरणा अभिवृद्धि गर्न, विद्यार्थी केन्द्रित समावेशी र परिणाममुखी सिकाइ वातावरण निर्माण गर्न। त्यसै गरी विद्यालय समुदाय साझेदारी र स्रोत परिचालन प्रभावकारी बनाउन, परिवर्तन व्यवस्थापन र शैक्षिक सुधारलाई दिगो रूपमा संस्थागत गर्न। विद्यालय तहमा नेतृत्व विकास गर्न अपनाउन सकिने रणनीति: निरन्तर व्यावसायिक विकास, नेतृत्व तालिम र मेन्टरिङ प्रणाली लागू गर्ने, साझा नेतृत्व र टोलीमा आधारित निर्णय प्रणाली विकास गर्ने, कार्य सम्पादन मूल्याङ्कनलाई सिकाइ सुधारसँग प्रत्यक्ष रूपमा जोड्ने। त्यसै गरी विद्यालय तहमा नेतृत्व विकासका उपायहरू: प्रधानाध्यापक तथा शिक्षकका लागि नेतृत्व अभ्यासमा आधारित तालिम सञ्चालन गर्ने, उत्कृष्ट अभ्यासको अध्ययन, सहकर्मी अवलोकन र अनुभव आदान प्रदान गर्ने। त्यसै गरी डिजिटल प्रविधि र तथ्यमा आधारित निर्णय प्रणाली प्रयोग गर्ने। विद्यालय नेतृत्व छनौट गर्दा ध्यान दिनुपर्ने आधारहरू: शैक्षिक आधार, शिक्षाशास्त्र, पाठ्यक्रम, मूल्याङ्कन र समावेशी शिक्षाको गहिरो ज्ञान हुनुपर्छ। त्यसै गरी सिकाइ नतिजा सुधारमा प्रमाणमा आधारित नेतृत्व अनुभव हुनुपर्छ। शिक्षकको व्यावसायिक विकास मार्गदर्शन गर्ने क्षमता हुनुपर्छ। प्रशासनिक आधारमा विद्यालय व्यवस्थापन, मानव स्रोत, आर्थिक अनुशासन र नीति कार्यान्वयन क्षमता हुनुपर्छ। पारदर्शी निर्णय, समस्या समाधान र सङ्कट व्यवस्थापन सिप हुनुपर्छ। सङ्घीय संरचना, विद्यालय सञ्चालन सम्बन्धी कानुनका बारेमा ज्ञान हुनुपर्छ। त्यसै गरी नैतिक आधार, इमान्दारिता, निष्पक्षता, उत्तरदायित्व, सार्वजनिक जवाफदेहिता हुनुपर्छ। त्यसै गरी विद्यार्थी हित, सामाजिक न्याय, समावेशी मूल्यप्रतिको प्रतिबद्धता हुनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। विद्यालय नेतृत्व विकास शिक्षा सुधारको मूल आधार हो। सक्षम नेतृत्व बिना विद्यालयलाई सिकाइ केन्द्रका रूपमा रूपान्तरण गर्न सम्भव हुँदैन। शैक्षिक दृष्टि, प्रशासनिक दक्षता र नैतिक मूल्यको सन्तुलन भएको नेतृत्वले मात्र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न सक्छ। नेतृत्व विकासलाई एकपटकको प्रक्रिया नभई निरन्तर अभ्यासका रूपमा लिनु आवश्यक छ। त्यसै गरी नेतृत्व छनौटमा औपचारिक योग्यता मात्र नभई व्यवहार, मूल्य र प्रतिबद्धताको समग्र मूल्याङ्कन गर्नुपर्छ। सशक्त विद्यालय नेतृत्वले नै विद्यार्थीको समग्र विकास र समाजको उज्यालो भविष्य निर्माण गर्दछ। त्यसै गरी तेस्रो प्रश्न र यसको उत्तर निम्न अनुसार रहेको छ। तेस्रो प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक तथा विद्यार्थी सञ्जालको भूमिका के कस्तो हुन्छ? यस्ता सञ्जालहरूको प्रभावकारी प्रयोगले शिक्षकको क्षमता विकास, विद्यार्थी सिकाइ उपलब्धि तथा विद्यालय समुदाय सम्बन्ध मजबुत बनाउन कसरी सहयोग पुर्याउँछ विवेचना गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सञ्जालमा जोडियौं, शिक्षण गुणस्तर बढाउँ। शिक्षकको पेसागत विकास शिक्षण सिकाइको गुणस्तर सुधार गर्ने प्रमुख आधार हो। यस प्रक्रियामा अभिभावक, शिक्षक तथा विद्यार्थी सञ्जाल अर्थात् प्रोफेसनल लर्निङ नेटवर्कको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस्ता सञ्जालहरूले शिक्षकलाई ज्ञान, नयाँ ज्ञान, सिप, प्रविधि तथा शिक्षण विधि साझा गर्ने अवसर प्रदान गर्छन्। सहकार्य, अनुभव आदान प्रदान र निरन्तर सिकाइ मार्फत शिक्षक आफ्नो पेसागत दक्षता अभिवृद्धि गर्न सक्षम हुन्छन्। साथै अभिभावक र विद्यार्थीको सक्रिय सहभागिताले विद्यालय र समुदायबीच विश्वास, समझदारी र सहकार्यको वातावरण निर्माण भई समग्र शैक्षिक सुधारमा योगदान पुर्याउँछ। त्यसै गरी शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक तथा विद्यार्थी सञ्जालको भूमिका, अनुभव, ज्ञान, नवप्रवृत्तिको आदान प्रदान। शिक्षक, अभिभावक र विद्यार्थी बीचको सञ्जालले शिक्षण सिकाइसँग सम्बन्धित अनुभव, नवीन प्रविधि, नवीन विधि, प्रविधि तथा व्यावहारिक ज्ञानको आदान प्रदान गरी शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ। शिक्षकको आत्ममूल्याङ्कन र सुधारमा सहयोग। विद्यार्थी र अभिभावकबाट प्राप्त प्रत्यक्ष तथा अप्रत्यक्ष प्रतिक्रियाले शिक्षकलाई आफ्नो शिक्षण शैली, व्यवहार र मूल्याङ्कन पद्धतिमा सुधार गर्न प्रेरित गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सहकार र सहपाठी सिकाइको प्रवर्धन। शिक्षक सञ्जाल मार्फत सहकर्मी शिक्षकमा सहकारी सहपाठी प्रशिक्षण र निरन्तर पेसागत विकासलाई सुदृढ बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यालय घर समुदाय बीच सहकार्यको विकास। अभिभावक सञ्जालले विद्यालयका शैक्षिक गतिविधिमा सहभागिता बढाई शिक्षकको भूमिकालाई सम्मानित र सहयोगी वातावरण निर्माण गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थी केन्द्रित शिक्षणको विकास। विद्यार्थी सञ्जाल मार्फत उनीहरूको रुचि, क्षमता र सिकाइ कठिनाई भई शिक्षकले समावेशी, सहभागी र प्रभावकारी शिक्षण रणनीति विकास गर्न सक्छ। यस्ता सञ्जालहरूको प्रभावकारी प्रयोगले शिक्षक क्षमता विकास, विद्यार्थी सिकाइ उपलब्धि तथा विद्यालय समुदाय सम्बन्ध मजबुत बनाउन पुर्याउने सहयोग। पहिलो बुँदा रहेको छ निरन्तर पेसामा विकास। शिक्षक सञ्जालले औपचारिक तथा अनौपचारिक तालिम, कार्यशाला, अनलाइन प्लेटफर्म मार्फत शिक्षकलाई अत्यावधिक ज्ञान र सिप प्रदान गर्छ। अर्को मुद्दा रहेको छ सिकाइ केन्द्रित शिक्षण पद्धतिको विकास। विद्यार्थी सञ्जालबाट प्राप्त तथ्याङ्क र प्रतिक्रियाका आधारमा शिक्षकले सक्रिय समस्यामा आधारित परियोजनामा आधारित शिक्षण विधि अवलम्बन गर्न सक्छन्। त्यसै गरी अर्को रहेको छ बुँदा विद्यार्थी सिकाइ उपलब्धिमा सुधार। अभिभावक, शिक्षक र विद्यार्थी बीचको समन्वयले घर र विद्यालयमा सिकाइ निरन्तरता कायम भई विद्यार्थीको शैक्षिक उपलब्धि वृद्धि हुन्छ। अर्को मुद्दा रहेको छ समावेशी र सहयोगी सिकाइ वातावरण निर्माण। सञ्जालले पिछडिएका, कमजोर तथा विशेष आवश्यकता भएका विद्यार्थीको पहिचान गरी लक्षित सहयोग प्रदान गर्न शिक्षकलाई सक्षम बनाउँछ। अर्को मुद्दा रहेको छ उत्तरदायित्व र पारदर्शिता अभिवृद्धि। अभिभावक र समुदायको सक्रिय सहभागिताले शिक्षक तथा विद्यालयलाई उत्तरदायी बनाउँदै शिक्षण सिकाइ प्रक्रियामा पारदर्शी कायम हुन्छ। अर्को मुद्दा रहेको छ विद्यालय नेतृत्व र व्यवस्थापनमा सुदृढीकरण। सञ्जालको सहयोगले विद्यालयका शैक्षिक निर्णय, योजना निर्माण तथा कार्यान्वयनमा साझा नेतृत्व विकास हुन्छ। अर्को मुद्दा रहेको छ समुदायको स्रोत र सिपको उपयोग। अभिभावक तथा समुदाय सञ्जाल मार्फत स्थानीय स्रोत, विज्ञता र संस्कृतिको प्रयोग गरी शिक्षणलाई जीवन उपयोगी बनाइन्छ। अर्को मुद्दा रहेको छ विद्यार्थीको सामाजिक र भावनात्मक विकासमा सहयोग। सहयोगी सञ्जालले विद्यार्थीको आत्मविश्वास, सुशासन, नेतृत्व र सामाजिक सिप विकासमा विद्यार्थी शिक्षकलाई प्रभावकारी भूमिका निर्वाह गर्न मद्दत गर्छ। अर्को मुद्दा रहेको छ विद्यालय समुदाय सम्बन्ध दिगो र मजबुत बनाउने आधार। नियमित संवाद, सहकारी, साझा उत्तरदायित्वका कारण विद्यालयलाई समुदायको साझा संस्थाको रूपमा विकास गर्न सञ्जालले महत्त्वपूर्ण भूमिका खेल्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ अभिभावक, शिक्षक तथा विद्यार्थी सञ्जालको प्रभावकारी प्रयोगले शिक्षकको पेसागत विकासलाई निरन्तर, व्यावहारिक र परिणाममुखी बनाउँछ। यस सञ्जाल मार्फत शिक्षकले आत्ममूल्याङ्कन, सहकर्मी सिकाइ र नवप्रवर्तनलाई आत्मसात गर्न सक्छन्, यसले विद्यार्थीको सिकाइ उपलब्धि उल्लेखनीय रूपमा वृद्धि गर्छ। अभिभावकको सहभागिताले विद्यार्थीलाई थप प्रेरणा र सहयोग मिल्छ भने विद्यालय समुदाय सम्बन्ध सुदृढ हुन्छ। यसरी प्रोफेसनल लर्निङ नेटवर्क केवल ज्ञान आदान प्रदानको माध्यम मात्र नभई गुणस्तरीय शिक्षा, उत्तरदायी विद्यालय र सक्षम शिक्षक निर्माण गर्ने सशक्त आधार हो। अब म चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य मान्यताले शिक्षकको आचरण, पेसागत मर्यादा र उत्तरदायित्वलाई कसरी मार्गनिर्देश गर्छ, निर्देशन गर्छ? आचार संहिताको पालन तथा उल्लङ्घनले विद्यालयको शैक्षिक वातावरण र गुणस्तरमा पार्ने प्रभावको बारेमा चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ आचार संहिता पालन गर्नु शिक्षाको गुणस्तर उकासौँ। शिक्षक समाजको मार्गदर्शक तथा राष्ट्र निर्माणको महत्त्वपूर्ण आधार स्तम्भ हुन्। उनीहरूको आचरण, व्यवहार र जिम्मेवारीले विद्यार्थीको चरित्र, विद्यालयको शैक्षिक वातावरण र समग्र समाजमा गहिरो प्रभाव पार्छ। यही कारण शिक्षकका लागि आचार संहिता र पेसागत नैतिक मूल्य मान्यताहरू अत्यन्त आवश्यक मानिन्छ। आचार संहिताले शिक्षकलाई निष्पक्षता, अनुशासन र जिम्मेवारी र पेसागत मर्यादाभित्र रही कार्य गर्न मार्गनिर्देश गर्छ। नैतिक मूल्यमा आधारित शिक्षक व्यवहारले सिकाइ प्रक्रिया प्रभावकारी बनाउँदै विद्यालयलाई विश्वासयोग्य र अनुकरणीय संस्थाको रूपमा विकास गर्न मद्दत पुर्याउँछ। शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य मान्यताले शिक्षकको आचरण, पेसागत मर्यादा र उत्तरदायित्वलाई मार्गदर्शन गर्ने पक्षहरू।
शिक्षकको आचरणमा मार्गनिर्देशन। शिक्षकलाई निष्पक्ष, इमान्दार, अनुशासित र अनुशासित मर्यादित व्यवहार गर्न प्रेरित गर्छ। विद्यार्थी, अभिभावक, सहकर्मी र समुदायप्रति सम्मानजनक तथा सकारात्मक व्यवहार सुनिश्चित गर्छ। भेदभाव, दुराचार, शारीरिक वा मानसिक दण्ड जस्ता अनैतिक अभ्यासबाट रोकथाम गर्छ। व्यक्तिगत जीवन र पेसागत भूमिकाबीच सन्तुलन कायम गर्न मार्गदर्शन गर्छ। पेसागत मर्यादामा मार्गनिर्देशन शिक्षण पेसालाई सेवामुखी, प्रतिष्ठा र उत्तरदायी पेसाका रूपमा स्थापित गर्छ। शिक्षक विद्यार्थी सम्बन्धलाई विश्वास, संरक्षण र मार्गदर्शनमा आधारित बनाउँछ। पेसागत गोपनीयता, समय पालन र जिम्मेवारीप्रति सजगता बढाउँछ। शिक्षण पेसामा अनावश्यक राजनीतिक, आर्थिक वा व्यक्तिगत स्वार्थको हस्तक्षेप रोक्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ उत्तरदायित्वमा मार्गनिर्देशन। पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन र नतिजाप्रति उत्तरदायी बनाउँछ। विद्यार्थीको सर्वाङ्गीण विकासप्रति नैतिक जिम्मेवारी बोध गराउँछ। विद्यालय प्रशासन, शैक्षिक नीति तथा कानुनी व्यवस्थाप्रति पालनशीलता सुनिश्चित गर्छ। आत्ममूल्याङ्कन र निरन्तर पेसागत विकासमा उत्तरदायी सोच विकास गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ आचार संहिताको पालन तथा उल्लङ्घनले विद्यालयको शैक्षिक वातावरण र गुणस्तरमा पार्ने प्रभाव। पहिलो मुद्दा रहेको छ आचार संहिता पालन गर्दा पर्ने सकारात्मक प्रभाव शैक्षिक वातावरणमा। विद्यालयमा सुरक्षित, अनुशासित वातावरण सिर्जना हुन्छ। शिक्षक, विद्यार्थी र अभिभावकबीच सहकार, विश्वास र सहकार्य बलियो हुन्छ। विद्यालयमा नैतिक, संस्कृति र सकारात्मक मूल्यहरूको विकास हुन्छ। विवाद, द्वन्द्व र अनुशासनहीनता न्यूनीकरण हुन्छ। शैक्षिक गुणस्तरमा शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी, विद्यार्थी केन्द्रित र उद्देश्यपरक हुन्छ। विद्यार्थीको शैक्षिक उपलब्धि र व्यावहारिक विकास उत्पन्न हुन्छ। शिक्षकको पेसागत तथा नवप्रवर्तन र प्रतिबद्धता वृद्धि हुन्छ। विद्यालयप्रति समुदायको विश्वसनीयता र प्रतिष्ठा बढ्छ। त्यसै गरी आचार संहिता उल्लङ्घन गर्दा पर्ने नकारात्मक प्रभावहरू शैक्षिक वातावरणमा। विद्यालयमा अविश्वास, डर, असन्तोषपूर्ण वातावरण सिर्जना हुन्छ। विद्यार्थीको आत्मसम्मान र मनोवैज्ञानिक कुरामा नकारात्मक असर पर्छ। अभिभावक र समुदायको विद्यालयप्रतिको आस्था कमजोर हुन्छ। अनुशासनहीनता, गुनासो र द्वन्द्व बढ्ने सम्भावना रहन्छ। शैक्षिक गुणस्तरमा शिक्षण सिकाइ प्रक्रिया अप्रभावकारी र औपचारिकतामा सीमित हुन्छ। विद्यार्थीको सिकाइ उपलब्धि, चरित्र विकास र प्रेरणा घट्छ। शिक्षक पेसाको प्रतिष्ठा र सामाजिक सम्मानमा ह्रास आउँछ। विद्यालयको समग्र शैक्षिक नतिजा र संस्थागत विकासमा दीर्घकालीन नकारात्मक प्रभाव पर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य मान्यताको पालना हुनु भनेको गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु। आचार संहिताको सही पालना हुँदा विद्यालयमा अनुशासन, पारदर्शिता, आपसी सम्मान र सकारात्मक सिकाइ वातावरण विकास हुन्छ। यसको विपरीत आचार संहिता उल्लङ्घन हुँदा अविश्वास, अनुशासनहीनता र शैक्षिक गुणस्तरमा ह्रास आउने सम्भावना बढ्छ। त्यसैले विद्यालयले आफ्नो पेसागत जिम्मेवारीलाई आत्मसात गर्दै नैतिक मूल्यमा आधारित आचरण प्रदर्शन गर्नु अत्यावश्यक छ। यस्ता शिक्षकबाट मात्र सक्षम, नैतिक र जिम्मेवार नागरिक उत्पादन गर्न सकिन्छ। यसले समाज र राष्ट्रको उज्जवल भविष्य निर्माण गर्छ। त्यसै गरी म पाँचौँ नम्बरको प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पाँचौँ नम्बरको प्रश्न रहेको छ गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकका पेसागत सङ्घ संस्थाहरूको भूमिका के कस्तो हुनुपर्छ? शिक्षकको हक हित संरक्षण, पेसागत क्षमता विकास, शैक्षिक नीति निर्माण तथा कार्यान्वयनमा यस्ता सङ्घ संस्थाहरूको योगदानको समीक्षा गर्दै प्रभावकारी बनाउन आवश्यक सुधारका उपायहरू सुझाउनुहोस्। यस प्रश्नको उत्तर रहेको छ सशक्त शिक्षक सङ्घ गुणस्तरीय शिक्षाको आधार। शिक्षा गुणस्तर र राष्ट्रको समग्र विकाससँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यस गुणस्तर अभिवृद्धिमा शिक्षकको भूमिका केन्द्रित हुन्छ भने शिक्षकका पेसागत सङ्घ संस्थाहरू यसको सशक्त माध्यमका रूपमा रहन्छन्। यस्ता सङ्घ संस्थाहरूले शिक्षकको हक हित संरक्षण, पेसागत मर्यादा प्रवर्धन तथा क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। साथै शिक्षक शैक्षिक नीति निर्माण र कार्यान्वयन प्रक्रियामा शिक्षकको आवाज बुलन्द गराउन पनि यी संस्थाहरू सक्रिय रहनुपर्छ। बदलिँदो शैक्षिक परिवेशमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न शिक्षक सङ्घ संस्थाको भूमिका अझ जिम्मेवार र पारदर्शी र प्रभावकारी बन्नु आवश्यक छ। गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकका पेसागत सङ्घ संस्थाहरूको भूमिका। शिक्षकको पेसागत मर्यादा, उत्तरदायित्व अभिवृद्धि पहिलो बुँदा रहेको छ। शिक्षक पेसागत महासङ्घहरूले आचार संहिता पालना, पेसागत अनुशासन तथा शिक्षण सिकाइ प्रक्रियामा उत्तरदायित्व सुनिश्चित गरी गुणस्तरीय शिक्षाको आधार निर्माण गर्नुपर्छ। अर्को बुँदा रहेको छ शिक्षण सिकाइ नवप्रवर्तनको प्रवर्धन।
आधुनिक शिक्षण विधि, सूचना प्रविधिको प्रयोग, अनुसन्धानमुखी शिक्षण तथा विद्यार्थी केन्द्रित पद्धतिको अभ्यासलाई संस्थागत रूपमा प्रवर्धन गर्न भूमिका खेल्नुपर्छ। अर्को मुद्दा रहेको छ निरन्तर पेसागत विकासको सुदृढीकरण। तालिम, सेमिनार, कार्यशाला, सहकर्मी सिकाइ जस्ता कार्यक्रम मार्फत शिक्षकको ज्ञान, सिप र दृष्टिकोण अद्यावधिक गर्न सहयोग गर्नुपर्छ। अर्को मुद्दा रहेको छ शिक्षामा समानता र समावेशिताको वकालत। दुर्गम, सीमान्तकृत तथा विशेष आवश्यकतायुक्त विद्यार्थीको पहुँच र सिकाइ उपलब्धि सुधारका लागि नीति तथा अभ्यासमा दबाब र सहयोग पुर्याउनु पर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षा प्रणालीमा गुणस्तर सुनिश्चितताको साझेदार भूमिका। पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन सुधार, विद्यालय नेतृत्व सुदृढीकरणमा सरकारसँग सहकार्य गर्दै गुणस्तरीय शिक्षाको साझा उत्तरदायित्व शैक्षिक नीति निर्माणमा योगदानको समीक्षा। पहिलो मुद्दा रहेको छ हक हित संरक्षणमा प्रभावकारी दबाब समूहको भूमिका। सेवा सुविधा, तलब भत्ता, स्थायित्व, बढुवा तथा सेवा सुरक्षा सुनिश्चित गर्न शिक्षक सङ्घ संस्थाहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। अर्को मुद्दा रहेको छ पेसागत क्षमता विकासमा सीमित तर सकारात्मक पहल। तालिम तथा अभिमुखीकरणमा संलग्नता भए तापनि अझै वैज्ञानिक आवश्यकतामा आधारित दीर्घकालीन निरन्तर पेसागत विकास प्रणाली पर्याप्त रूपमा संस्थागत हुन सकेको छैन। अर्को मुद्दा रहेको छ शैक्षिक नीति निर्माणमा परामर्शदाताको भूमिका। शिक्षा ऐन, नियमावली तथा नीति निर्माणमा सुझाव दिने भूमिका निर्वाह भए पनि निर्णय प्रक्रियामा प्रभाव सीमित देखिन्छ। अर्को मुद्दा रहेको छ नीति कार्यान्वयनमा सहजीकरण र निगरानी। विद्यालय तहमा नीति कार्यान्वयनको सहजीकरण तथा समस्या पहिचानमा योगदान रहे तापनि निगरानी र मूल्याङ्कन पक्ष कमजोर छ। अर्को मुद्दा रहेको छ पेसागत राजनीतिक झुकावको आलोचना। केही अवस्थामा पेसागत मुद्दाभन्दा राजनीतिक प्राथमिकताको प्रभाव पारेको आरोपले संस्थागत विश्वसनीयतामा चुनौती सिर्जना गरेको छ। शिक्षक पेसागत सङ्घ संस्थाहरूलाई प्रभावकारी बनाउन आवश्यक सुधारका उपायहरू। पहिलो मुद्दा रहेको छ पेसागत स्वायत्तता र राजनीतिक निरपेक्षता सुनिश्चित गर्ने। सङ्घ संस्थाहरूलाई पूर्ण रूपमा पेसागत, गैरदलीय र उद्देश्य केन्द्रित बनाउने संरचनात्मक सुधार आवश्यक छ। दोस्रो मुद्दा रहेको छ अनुसन्धान तथा र प्रमाणमा आधारित वकालत। तथ्य अनुसन्धान तथा डाटामा आधारित सुझाव र आन्दोलन मार्फत नीति निर्मातासँग विश्वसनीय संवाद स्थापना गर्नुपर्छ। अर्को मुद्दा रहेको छ निरन्तर पेसागत विकासलाई संस्थागत बनाउने। शिक्षक क्षमता विकासलाई अभियान होइन, अनिवार्य र मापनयोग्य प्रणालीका रूपमा विकास गर्नुपर्छ। अर्को मुद्दा रहेको छ सरकार र सरकारसँग सहकारात्मक सम्बन्ध विस्तार। टकरावमुखी भन्दा सहकारी संवाद र साझेदारीको माध्यमबाट सुधारमुखी भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ आन्तरिक सुशासन र पारदर्शिता सुदृढीकरण। नेतृत्व चयन, आर्थिक व्यवस्थापन, निर्णय प्रक्रियामा पारदर्शिता र जवाफदेहिता कायम गरी संस्था विश्वास अभिवृद्धि गर्नुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकका पेसागत सङ्घ संस्थाहरू अपरिहार्य अङ्ग हुन्। हक हित संरक्षण मात्र सीमित नभई पेसागत क्षमता विकास, अनुसन्धान, नवप्रवर्तन र नीति निर्माणमा सक्रिय सहभागिता जनाउन सकेमा यस्ता संस्थाहरू अझ प्रभावकारी बन्न सक्छन्। राजनीतिक प्रभावबाट मुक्त भई शैक्षिक मुद्दामा केन्द्रित हुनु, नियमित तालिम, अध्ययन तथा संवादको संस्कार विकास गर्नु सुधारका प्रमुख उपाय हुन्। शिक्षक, विद्यालय र राज्यबीच सेतुका रूपमा काम गर्ने सक्षम सङ्घ संस्थाले मात्र दिगो, समावेशी र गुणस्तरीय शिक्षा प्रणाली निर्माणमा वास्तविक योगदान पुर्याउन सक्छन्। त्यसै गरी अब म छैठौँ नम्बरको प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। छैठौँ नम्बरको प्रश्न रहेको छ शिक्षक व्यवस्थापन, पेसागत विकास, विद्यालय नेतृत्व विकास, पेसागत नैतिकता तथा शिक्षक सङ्घ संस्था बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै यी सबै पक्षहरूको समन्वयले विद्यालयको समग्र शैक्षिक सुधार र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न कसरी योगदान पुर्याउँछ, चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सुदृढ शिक्षक व्यवस्थापन गुणस्तरीय शिक्षाको आधार। विद्यालयको समग्र शैक्षिक सुधार र गुणस्तरीय शिक्षाका लागि शिक्षक व्यवस्थापन, पेसागत विकास, विद्यालय नेतृत्व विकास, पेसागत नैतिकता तथा शिक्षक सङ्घ संस्था बीचको अन्तर सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुन्छ। शिक्षक व्यवस्थापनले योग्य, प्रेरित र उत्तरदायी शिक्षकको सुनिश्चित गर्छ भने पेसागत विकासले उनीहरूको ज्ञान, सिप र क्षमता बीच निरन्तर अभिवृद्धि गराउँछ। विद्यालय नेतृत्व विकासले स्पष्ट दृष्टि, सहकार र नवप्रवर्तनलाई प्रोत्साहन गर्छ। पेसागत नैतिकताले शिक्षण पेसामा विश्वास र मर्यादा कायम राख्छ। यी तिनै पक्षहरू शिक्षक सङ्घ संस्था मार्फत समन्वय हुँदा विद्यालयमा सकारात्मक शैक्षिक वातावरण निर्माण भई सिकाइ उपलब्धि सुधार हुन्छ। त्यसै गरी शिक्षक व्यवस्थापन, पेसागत विकास, विद्यालय नेतृत्व विकास, पेसागत नैतिकता तथा शिक्षक सङ्घ संस्था बीचको अन्तर्सम्बन्ध।
आरआर मुख्य उद्देश्य शिक्षक व्यवस्थापनको योग्य शिक्षकको नियुक्ति, व्यवस्थापन र मूल्याङ्कन गर्नु, पेसागत विकासको शिक्षकको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्नु, विद्यालय नेतृत्वको विद्यालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु, पेसागत नैतिकताको नैतिक आचरण र जिम्मेवारी सुनिश्चित गर्नु, शिक्षक सङ्घ संस्थाको शिक्षकका हक हित र पेसागत आवाज हो। त्यसै गरी परस्पर निर्भरता, शिक्षक व्यवस्थापनमा पेसागत विकासको अवसर सुनिश्चित, पेसागत विकासमा नेतृत्व विकासद्वारा प्रवर्तित, विद्यालय नेतृत्वमा सक्षम शिक्षणबाट नेतृत्व विकास, पेसागत नैतिकतामा सबै पक्षलाई नैतिक ढाँचामा बाँध्ने र शिक्षक सङ्घ संस्थामा व्यवस्थापन र विकासमा दबाब, समर्थन, नीति निर्माणमा सुझाव समर्थन। त्यसै गरी नीतिगत भूमिकामा नियम, सेवा सुविधा शिक्षक व्यवस्थापनमा, पेसागतमा तालिम, अनुसन्धान, त्यसै गरी विद्यालय नेतृत्व विकासमा भिजन, नीति कार्यान्वयन, पेसागत नैतिकतामा आचार संहिता र शिक्षक सङ्घ संस्थामा नीति निर्माणमा सुझाव। त्यसै गरी विद्यालय प्रभाव, स्थायित्व र कार्यक्षमता शिक्षक व्यवस्थापनमा भने पेसागत विकासमा शिक्षण सिकाइ गुणस्तर, विद्यालय नेतृत्व विकासमा सकारात्मक विद्यालय संस्कृति, पेसागत नैतिकतामा विश्वास र अनुशासन, शिक्षक सङ्घ संस्थामा सहकार र व्यावसायिक ऐक्यबद्धता। त्यसै गरी गुणस्तरीय शिक्षा योगदानमा शिक्षक व्यवस्थापनमा सही व्यक्ति सही स्थान, पेसागत विकासमा दक्ष र अध्यावधिक शिक्षक, विद्यालय नेतृत्व विकासमा प्रभावकारी नेतृत्व, पेसागत नैतिकतामा उत्तरदायी र मूल्य आधारित अभ्यास, शिक्षक सङ्घ संस्थामा शिक्षकको मनोबल वृद्धि। यी सबै पक्षहरूको समन्वयले विद्यालयको समग्र शैक्षिक सुधार, गुणस्तरीय शिक्षा सुनिश्चित गर्न पुर्याउने एक योगदान। शिक्षक व्यवस्थापनमा योग्यता र क्षमताका आधारमा शिक्षक नियुक्ति हुँदा शिक्षण प्रभावकारिता बढ्छ। त्यसै गरी निष्पक्ष सरुवा पदस्थापन र मूल्याङ्कन प्रणालीले शिक्षकको कार्यप्रेरणा बढाउँछ। स्पष्ट सेवा शर्तले पेसागत स्थायित्व सुनिश्चित हुन्छ। कार्य सम्पादनमा आधारित व्यवस्थापनले उत्तरदायित्व विकास गर्छ। व्यवस्थापन सुदृढ हुँदा विद्यालय सञ्चालन व्यवस्थित र लक्ष्य केन्द्रित हुन्छ। त्यसै गरी पेसागत विकासमा निरन्तर पेसागत विकासले शिक्षकलाई नवीन शिक्षण विधिमा दक्ष बनाउँछ। तालिम र अनुसन्धानमुखी अभ्यासले सिकाइ उपलब्धि सुधार गर्छ। आत्ममूल्याङ्कन र सहकर्मी सिकाइ संस्कृतिको विकास हुन्छ। पेसागत विकासले शिक्षकलाई परिवर्तन अनुकूल बनाउँछ। दक्ष शिक्षकबाट विद्यार्थी केन्द्रित र समावेशी शिक्षा सम्भव हुन्छ। विद्यालय नेतृत्व विकासमा सक्षम नेतृत्वले स्पष्ट भिजन र लक्ष्य तय गर्छ। शिक्षक विद्यार्थी र अभिभावकीय सहकार्यको वातावरण सिर्जना गर्छ। नेतृत्व विकासले विद्यालय सुधार योजनालाई प्रभावकारी बनाउँछ। नवप्रवर्तन सुधारमुखी संस्कृतिको विकास हुन्छ। नेतृत्व सबल हुँदा विद्यालयको शैक्षिक परिणाम दिगो हुन्छ। त्यसै गरी पेसागत नैतिकता, नैतिक आचरणले शिक्षक विद्यार्थी सम्बन्ध सुदृढ बनाउँछ। पारदर्शिता र निष्पक्षताले विद्यालयप्रतिको विश्वास बढाउँछ। मूल्य र आचरणमा आधारित शिक्षणले चरित्र निर्माणमा योगदान गर्छ। अनुशासनले कार्य संस्कृति सकारात्मक बनाउँछ। नैतिक शिक्षकबाट गुणस्तर र उत्तरदायी शिक्षा सुनिश्चित हुन्छ। शिक्षक सङ्घ संस्था शिक्षाका पेसागत हक हित संरक्षणमा सशक्त भूमिका खेल्छ। नीति निर्माण र सुधारमा सरकारको आवाज पुर्याउँछ। पेसागत ऐक्यबद्धताले मनोबल र प्रेरणा बढाउँछ। तालिम गोष्ठी र बहस मार्फत पेसागत विकासमा सहयोग गर्छ। रचनात्मक सहकार्यबाट शैक्षिक सुधारमा सकारात्मक दबाब सिर्जना हुन्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। शिक्षक व्यवस्थापन, पेसागत विकास, विद्यालय नेतृत्व विकास, पेसागत नैतिक र शिक्षक सङ्घ संस्थाहरू एक आपसमा गहिरो सम्बन्धित छन्। यी पक्षहरूको प्रभावकारी समन्वयले शिक्षकको मनोबल उच्च बनाउने, उत्तरदायित्व बढाउने र शिक्षण सिकाइ प्रक्रियालाई विद्यार्थी केन्द्रित बनाउने काम गर्छ। सक्षम नेतृत्व र नैतिक आचरणले विद्यालयमा अनुशासन, पारदर्शिता र सहकार्यको संस्कृति विकास हुन्छ। शिक्षक महासङ्घले सङ्घ संस्थाले नीति निर्माण र कार्यान्वयनमा सहजीकरण गरी सुधारका पहलहरूलाई संस्थागत बनाउँछन्। यसरी सबै पक्षको संयुक्त प्रयासबाट विद्यालयको शैक्षिक गुणस्तर उकासिँदै दिगो शैक्षिक सुधार सुनिश्चित हुन्छ।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।